नमस्ते सेवा सेमिना, म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म विशेष गरेर घरैबाट भिडियो सुरु गरेँ साथीहरू। र मलाई भिडियो बनाउनले अलिकति आफैलाई लाज लाग्न थालिसक्यो, किनभने भ्युजै त आउँदैन, भ्युज नआएपछि भिडियो बनाएको अर्थै हुँदैन जस्तो लाग्छ क्या। किनभने कमसेकम सपोर्ट पाइयो भने त आफूलाई उत्सुक पनि हुन्छ, जागर पनि हुन्छ होइन, त्यो पनि छैन क्या। भिडियो भनेको भ्युज भनेको यस्तो दुःख गरेँ। हुन त अब मैले सुरुमा भिडियो गर्दाखेरि नजानेर जानेर नजानेर मैले कपिराइटहरू के के दुनियाँ दिवाना गरेँ, के के भिडियोहरू देखाएँ, तर मेन चाहिँ त्यो हुँदो रहेछ। त्यही भएर भिडियोमा चाहिँ के भन्छ भ्युज नआउँदो रहेछ। यो चाहिँ पछाडि धेरै कपिराइट आयो भने त च्यानलै बन्द हुनुपर्नेमा मेरो चाहिँ भएको छैन, तर वास्तवमा मैले पनि दुःख गरे अनुसार मेरो भ्युज आउनुपर्ने त्यो पनि छैन, किन म डेली भ्लग हाल्छु नि त। यसो कहिलेकाहीँ भ्याइनँ भने इमर्जेन्सीमा भए हालिनँ, नत्र भए म 5 मिनट 10 मिनटको यस्तो ओहोरतिर पोहोरतिर खिचेर पनि हालेको हुन्छु। त्यही भएर तपाईँहरूले यसो बुझेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिलेको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ तपाईँहरूले हेरेर भिडियोलाई सपोर्ट गरिदिनु होला है त भन्न चाहन्छु है त। केटाहरू रनिङ गरेर आएर विश्राम गर्दैछन्, यहाँ विश्राम गर्दै यहाँ पुरा गफ हान्दैछन्। केटाहरू पुरा रमाइलो गर्दैछन्, इन्जोय गर्दैछन्, भर्ती लाग्नलाई पुरा कोसिस गर्दैछन्। म यहाँ बसेर भिडियो हल्का लिँदै गरेको अवस्था लागे। केटाहरू गरी खान्छन् कि। केटाहरू तल पुगिसके। अर्काको घरमाथि बच्चाहरू रजाइ गर्दैछन्। ल अर्काको घर तिमीहरूलाई छाडाहरू। यहाँ परतिर चाहिँ त्यो घोडादेखि पुरा मान्छे ओसार्दैछ, मान्छे चढाएर म त्यो भिडियो यहाँ बनाउनलाई हतार यहाँ क्यामेरा अन गरेर जाँदैछु। कहाँसम्म जान्छ। सफारीले डिस्टर्ब गरिदियो। पैसा कमाउँदैछ, अनेक छ, सकिँदैन मधेसीलाई। यो अगाडि अगाडि जाँदैछ, इन्डियन होला, फेर मिलेगा लेखिरहेछ। अगाडि अगाडि जाँदैछ, म पछि पछि बिस्तारो फलो गर्दैछु भिडियो बनाउनलाई। कहाँसम्म जाँदो रहेछ हेर्नु पर्यो है त। जाँदैछ। यो चाहिँ बगरकोटमा है साथीहरू, बगरकोटमा, बगरकोट हुँदै देउरालीतर्फ जाँदैछ। नयाँ पैसा कमाउने तरिका।
झ्याम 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 जाँदैछ। चाहिँ अगाडिपट्टि घोडा छ, घोडाले तान्दैछ, एउटा सिङ्गल छ, गयो उता तेर्सो। म चाहिँ ओह्रालो जान्छु। उतै लाग्यो। भाइहरूले नि मान्छे बोक्ने हो क्या हो? भाडामा हो? कहाँ यहाँदेखि यो देउराली लग्यो चाहिँ कति?
देउराली तपाईँलाई 100 रुपियाँ।
100 रुपियाँ? आम्मा, अघि मैले देखिरहेको थिएँ क्या, देउराली 100। जतिजना भयो नि?
एकजनाको 100 रुपियाँ है।
एकजनाको? ए, तिनजना 300।
300 भएन?
हँ?
300 भयो।
300। ए ल, यो बुझौँ भनेर क्या, अघि भिडियो बनाएको छु कि पछाडिदेखि। ल।